दर्शकवृन्द, तपाईँ हाम्रो घरमा रहेका इलेक्ट्रिक सामग्रीहरू अर्थात् विद्युतीय सामग्रीहरू प्रयोग भए पश्चात बिग्रिएपछि के गर्नुहुन्छ? पक्कै पनि यहाँहरूले कतै लगाएर फाल्नुहुन्छ होला वा फोहोर सङ्कलन गर्न आउनेलाई दिनुहुन्छ होला। तर कतिपयले त्यस्ता सामग्रीहरू जथाभावी फाल्नाले वायु प्रदूषणमा मात्र होइन, तपाईँ हाम्रो स्वास्थ्यमा समेत धेरै असर परेको देख्न सकिन्छ। अरू फोहोरभन्दा विद्युतीय फोहोर व्यवस्थापन निकै जटिल छ। त्यसकारण पनि त्यस्ता विद्युतीय फोहोर व्यवस्थापन गर्नको लागि सबै सरोकारवाला निकाय एकजुट हुनु आवश्यक देखिएको छ। अन्यथा विद्युतीय फोहोर सङ्कलन जसरी अहिले भइरहेको छ त्यसलाई व्यवस्थापन गर्न भावी दिनमा निकै सङ्कट पर्ने सङ्केत देखिएको छ। यो प्रसङ्ग अबको पालोमा। समय परिवर्तन सँगसँगै मानवीय जीवनशैलीमा प्रविधिको प्रयोग बढ्दै गएको छ। हरेक काम छिटो छरितो र सहज हुने भएका कारण पनि घरको भान्सा कोठादेखि शिक्षा, स्वास्थ्य, सञ्चार लगायत हरेक पक्षमा विद्युतीय सामग्रीको प्रयोग तीव्र रूपमा बढेको छ। अझ भनौँ, विद्युतीय सामग्री आम नागरिकहरूको दैनिकी नै बनेको छ। हरेक क्षेत्र, विद्यालय, अस्पताल, अफिसमा ल्यापटप, प्रिन्टरदेखि मेडिकल उपकरणको प्रयोग प्रशस्त मात्रामा हुने गरेको छ। काठमाडौँ देशकै मुख्य प्रशासनिक केन्द्र, हरेक नागरिकको घर कोठादेखि सडकसम्म विद्युतीय सामग्रीहरू प्रयोग हुने गरेको देख्न सकिन्छ। आधुनिकतासँगै प्रविधिको विकास, अत्यधिक जनसङ्ख्या भएका कारण पनि काठमाडौँमा mobile phone, laptop, computer, TV, fridge, washing machine, चार पाङ्ग्रे तथा दुई पाङ्ग्रे साधनमा प्रयोग गरेका विद्युतीय सामग्रीहरूको प्रयोग छ्यापछ्याप्ती पाइन्छ। तर प्रयोग गर्दै गएका यस्ता विद्युतीय सामग्रीहरू केही समयपछि बिग्रिने र पुनर्प्रयोग गर्न नमिल्ने खालका फोहोरमा परिणत हुने गर्दछन्। नेपालको परिवेशमा हेर्दा औपचारिक रूपमा विद्युतीय फोहोर सङ्कलन तथा व्यवस्थापनको संरचना अभावले गर्दा अधिकांश उपकरणहरू खाल्डोमा गाडिने, खोल्सामा फालिने वा जलाउने गरिन्छ। यसले वातावरणीय सङ्कट निम्त्याउनुका साथै पुनः प्रयोगयोग्य स्रोतको अपव्यय समेत गर्दछ। यस्ता फोहोर व्यवस्थापनको ठोस नीति, रिसाइकलिङ उद्योगको अभावले काठमाडौँ जस्तो बाक्लो जनसङ्ख्या भएको क्षेत्र समस्याग्रस्त हुने सम्भावना बढ्दै गएको देखिन्छ। तसर्थ विद्युतीय सामग्रीहरू आधुनिक जीवनका लागि अत्यावश्यक भए तापनि विद्युतीय फोहोर व्यवस्थापन गर्न काठमाडौँ महानगरपालिका लगायत सम्बन्धित निकायलाई थप चुनौती बन्ने हो कि भन्ने आशंका देखिन्छ। हाम्रो समाजमा एक पक्षीय ढङ्गबाट हेर्दा विद्युतीय फोहोर सामग्रीहरू सङ्कलन गर्नेहरूले पुराना मोबाइल, टिभी, तार, ब्याट्री, फ्रिज, फलाम जस्ता सामग्रीहरू घर घरमा पुगेर सङ्कलन गरी पुनः प्रयोगमा ल्याउने र मर्मत सेन्टरसम्म पुर्याउँछन्। यो सङ्कलन कार्यले घर, अफिस, विद्यालय, अस्पताल जस्ता ठाउँबाट निस्कने विद्युतीय फोहोरको मात्रामा कम गर्न मद्दत पुर्याउँछ भने अर्को पक्षबाट हेर्दा प्राविधिक सुरक्षा बिना तार जलाउने, ब्याट्रीहरू फुटाउने जस्ता असुरक्षित कार्यले काम गर्ने श्रमिक तथा वरपरका छिमेकीलाई समेत असर पर्ने सम्भावना बढी हुन्छ। यी दुवै पक्षलाई सन्तुलित ढङ्गले लैजान सुरक्षालाई ध्यानाकर्षण गरी निश्चित ठाउँ तय हुनुपर्ने कवाडी सामग्री सङ्कलनकर्ताहरूको भनाइ छ।
कम्तीमा 30-35 जना रोजगारीमा छ यस्तोमा। अब यस्तो काम गरेको यहाँ त 20-25 वर्ष भइसक्यो, कसैले केही डिस्टर्ब यहाँ टोलवासीलाई कसैले केही डिस्टर्ब छैन।
कागज फ्याक्ट्रीमा जान्छ अनि त्यहाँ रडहरू छ नि फलामहरू त जितपुर कारखानामा जान्छ, बोतलहरू बियर कारखानामा जान्छ।
हामीले कहाँ फाल्ने होइन, फाल्यो भने गाली गर्छ, अन्त बाहिरमा बाटोमा फोहोर हुन्छ होइन। र यहाँ आएपछि 500 2,000 पनि आउँछ नि त। त्यो पनि एउटा सफाइ कुरामा अलि हामीलाई फाइदै छ कि।
अधिकांश विद्युतीय फोहोरहरू पुनः प्रयोग योग्य हुँदैनन्। प्रयोगमा नआउने उपकरणहरू प्रयोजन पश्चात फोहोरमा परिणत हुन्छन्। यस्ता फोहोरहरूमा भएका रसायनले वातावरण र मानवीय स्वास्थ्य दुवैमा हानि पुर्याउने वातावरण विज्ञ भूषण तुलाधर बताउनुहुन्छ। विद्युतीय फोहोर व्यवस्थापनका लागि ठोस कानुन, नीति नियम लगायत निश्चित मापदण्डको आवश्यकता भएको र व्यवस्थापन तथा रिसाइक्लिङ गर्ने कम्पनीसँगको सहकार्यको आवश्यकता रहेको विज्ञ तुलाधरको भनाइ छ।
कस्तो खालको ई-वेस्ट आइरहेछ, कति आइरहेछ भनेर यसलाई बुझ्न आवश्यक छ। दोस्रो, यस सम्बन्धी कानुन नीतिहरू बनाउन आवश्यक छ होइन। ई-वेस्ट व्यवस्थापन सम्बन्धी अहिलेसम्म कानुन छैन, अहिलेसम्म कुनै नीति छैन। त्यो कसरी गर्ने, त्यसको मापदण्डहरू गर्ने, त्यसको निर्देशिकाहरू चाहियो, त्यो गर्न आवश्यक छ। र तेस्रो, जसले गर्ने प्रयास गरिरहेछ अथवा त्यस्तो गर्न चाहनेहरूलाई प्रवर्धन गर्नु पर्यो होइन, उहाँहरूलाई इन्सेन्टिभ दिन सक्नु पर्यो होइन, चाहे त्यो फाइनेन्सियल होस्, चाहे त्यो प्राविधिक सहयोग होस्। यो तिनवटा काम चाहिँ नगरपालिकाले पनि गर्नु पर्यो र सङ्घीय सरकारले पनि गर्नु पर्यो।
आजको समयलाई हेर्ने हो भने घर घरमा पुराना टिभी प्रयोग नगरी राखिएका छन्। यसले पनि विद्युतीय फोहोरको मात्रा बढाउने सम्भावना बढ्दछ। प्रायःजसो यस्ता सामग्रीहरू जमिन वा पानीका स्रोत नजिक डम्पिङ गर्ने, जलाउने जस्ता क्रियाकलापले मानवीय स्वास्थ्य एवं हावा, पानी, माटो लगायत सिङ्गो वातावरण प्रदूषित बन्ने खतरा निम्त्याउँछ।
यस्तो प्रदूषणले नजिकको क्षेत्रहरूमा मात्रै होइन, टाढासम्म पनि असर पुर्याउने गर्दछ। अन्य फोहोरको तुलनामा विद्युतीय फोहोर व्यवस्थापन गर्न सहज नभएकाले कतिपय सामग्रीहरूलाई जलाएर नष्ट गर्दा क्यान्सर जस्ता गम्भीर रोगहरू लाग्न सक्ने, त्यसैले यसको व्यवस्थापनका लागि सचेत हुन आम नागरिकहरूलाई सुझाव दिनुहुन्छ विज्ञ तुलाधर।
भित्र भएका रसायनहरू होइन, त्यहाँ मर्क्युरी हुनसक्छ होइन, अथवा चाहिँ अन्य धातुहरू पनि हुनसक्छ जुन चाहिँ प्रदूषित छन् होइन, प्रदूषण गर्न सक्छ भनेर होइन। जस्तै यसको ब्याट्रीमा लिथियम आयन ब्याट्री छ होइन, लिथियमहरूले पनि हुनसक्छ। दोस्रो भनेको त्यो प्रोसेस गर्दाखेरि अथवा बाल्दाखेरि अर्को नयाँ रसायन फर्म हुनसक्छ होइन, जुन चाहिँ फेरि हामीलाई हानिकारक हुनसक्छ होइन। जस्तै प्लास्टिकै भनौँ न होइन, त्यसमा पनि प्लास्टिकमा पनि पिभिसी प्लास्टिक बाल्ने हो भने त्यसबाट डायोक्सिन, फुरान जस्ता रसायनहरू एकदमै हानिकारक हुनसक्छ शरीरलाई, त्यो क्यान्सर हुन सक्ने अथवा अन्य रोगहरू पनि लाग्न सक्ने भएको हुनाले सानो अमाउन्टमा भए तापनि होइन, त्यसबाट हामी चाहिँ अलिकति चाहिँ केयरफुल हुनु चाहिँ पर्छ।
विद्युतीय फोहोर व्यवस्थापनका लागि मर्मत हुन सक्ने सामग्रीहरूलाई जथाभावी नफालौँ भन्ने आम नागरिकहरूलाई सुझाव दिँदै आफूले मर्मत गर्न नसक्ने सामग्रीहरू मात्र कबाडीलाई बेच्ने गरेको बताउनुहुन्छ विद्युतीय रिपेयरिङ सेन्टरका सञ्चालक।
फोहोरको गाडीमा त जाँदैन यो लाने, अब यो कबाडीहरूले लान्छ किलोको हिसाबले अब लाने हो। कुनै अब किलोको हिसाब, अब कुनै अब हचुवाको भरमा यसरी फलाम, तामा, सिल्भर यस्तो निक्लिन्छ होइन, त्यो हिसाबले बेच्ने हो।
एक थान पुरानो मोबाइलबाट मात्रै करिब 30 प्रकारका धातुहरू निकाल्न सकिन्छ। यसको पुनः प्रयोगले नयाँ उत्पादनमा लाग्ने लागत घटाउनका साथै प्राकृतिक स्रोतको दोहन कम गर्न सकिन्छ। विकसित राष्ट्रहरू जस्तै जापान, दक्षिण कोरिया र जर्मनीले विद्युतीय फोहोरको व्यवस्थापनमा उच्च प्रविधिको प्रयोग गर्दै आएका छन्। त्यसैगरी अफ्रिकी देशले युरोपबाट आउने यी फोहोरको रिसाइकल केन्द्र खोलेर हजारौंलाई रोजगारी दिइरहेका छन्। नेपालको परिवेशमा भने विद्युतीय फोहोरको चुनौती गहिरिँदै गएको छ, तर रिसाइकलिङ र पुनर्प्रयोगको प्रवर्धन मार्फत नेपालले पनि यो समस्यालाई अवसरका रूपमा रूपान्तरण गर्न सक्छ। अब आवश्यकता छ सचेत नागरिक, जिम्मेवार सरकार र सक्रिय उद्योगहरूको।